पहिलो बैठक हाम्रो यो सामाजिक लोकतन्त्र अध्ययन केन्द्र सल्यानको शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आफ्नो कार्यव्यस्तताका कारण पनि यहाँसम्म पुगिदिनु भएको छ। यस कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व जीविस सभापति आदरणीय ध्रुव दाई, त्यसै गरी अतिथि शारदा नगर प्रमुख आदरणीय सुरेश दाई, त्यसै गरी हाम्रो नेपाल महिला सङ्घ केन्द्रीय सदस्य आदरणीय पद्मा शाहज्यू, त्यसै गरी जिल्ला कार्य समिति सदस्य एवं यस अध्ययन केन्द्रका सल्लाहकार दिल्ली दाई, त्यसै गरी शिक्षक सङ्घ सल्यानका अध्यक्ष आदरणीय एकराज दाई लगायत यो अध्ययन केन्द्रको कार्य समितिमा दसवटै पालिकाबाट यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो अध्ययन केन्द्रको तर्फबाट स्वीकार्नुहोस्, जय नेपाल। आज हामी यो कोरोना कहरको बिचमा छौँ, त्यो भएको हुनाले अलिकति उपस्थितिलाई सबैसम्मसँग जानकारी, सूचना, निमन्त्रणा पुगेको हो र उपस्थितिमा कमीको कारण मैले त्यसरी लिएको छु, अन्यथा मैले मानिनँ। दाईहरूले पनि भन्नुभयो अलिकति सबैसँग समय मिलाउन सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। मैले पनि अझ यो शनिबारलाई अफिसियल रूपमा अलिकति अफ हुने भएको हुनाले सहज हुन्छ कि भनेर सबैसँग योभन्दा करिब करिब 5-6 दिन जति अगाडि चाहिँ मैले हाम्रो एउटा म्यासेन्जर ग्रुप क्रिएट गरेको छु। त्यहाँ मैले एउटा सल्लाहको लागि त्यहाँ सूचना छोडेको थिएँ, राख्दा हुन्छ भनेर सबैजनाको सल्लाह आएको थियो। त्यो अनुसार आज शनिबार 22 गतेलाई यसरी तोकिएर हामी एक खालको भेटघाट पनि हुन्छ, परिचयात्मक कार्यक्रम हुन्छ, सबैसँग प्रत्यक्ष रूपमा चिनाजानीको अवसर पनि बन्छ भनेर हामीले यो कार्यक्रमलाई तय गऱ्यौँ। जे होस्, सबैजना यहाँ उपस्थित हुन नसके तापनि कतिजनाले आफ्नो विशेष कार्यव्यस्तताका कारणले गर्दाखेरि आउन सकेनौँ भनेर क्षमा भन्नुभएको थियो। ठिकै छ, अब भावी दिनहरूमा हामी फेरि यसरी नै निरन्तर बस्नेछौँ। पार्टीका विभिन्न भातृ सङ्घ सङ्गठनहरू होस् अथवा शुभेच्छुक संस्थाहरू होस्, निरन्तर रूपमा पार्टीलाई अथवा भातृ सङ्गठनहरूलाई झकझकाइराख्ने काम गरियो भने भोलि केही न केही सहज हुन्छ। यसको उद्देश्यको बारेमा मैले थोरै भनेको थिएँ, धेरै कुरा ध्रुव दाइले भनिदिनु भयो, त्यसमा धेरै धेरै आभारी छु म। यो डेमोक्रेसी भन्ने शब्दलाई हामी सबैले मनन गरेका छौँ, तर समाजसम्म पुर्याउनका लागि हामी सबै तयारी रहनुपर्छ है भनेर सधैँ हामीले जगजाहेर गरिराख्ने, सूचना जारी गरिराख्ने यो हाम्रो अध्ययन केन्द्रको काम हो पार्टीका लागि। त्यस भएको हुनाले हामीले कसरी हुन्छ जिल्लाका विभिन्न गतिविधिहरू, राजनीतिक गतिविधिहरू कसरी काङ्ग्रेसलाई मजबुती बनाउन सकिन्छ। 48 सालभन्दा पछाडिको अवस्था, 52 पछाडि चाहिँ हामी अलिकति अप्ठ्यारोमै छौँ। 70तिर अलिकति सहजता भए तापनि त्यसपछि फेरि हामी खेलाडी अरू हामी दर्शकको रूपमा बस्न बाध्य छौँ। अब हामी खेलाडी हुनुपर्छ साँच्चीकै र हाम्रा समर्थकहरू सम्पूर्ण नेपालीवासीहरूलाई हामीले बनाउनुपर्छ। त्यो भएको हुनाले सल्यानको जस्तो केन्द्रको लागि इच्छा व्यक्त गर्न सकियो, यो भइदिए हुन्थ्यो भन्ने हो, तर यो हुनुपर्छ भनेर हामीले आफ्नो कुरालाई चाहिँ अलिकति जोडतोडले राख्न सकिने माहौल भनेको जिल्लासम्मको लागि हो जस्तो लाग्छ यति बेलाको परिवेशमा। र जिल्लाको नेतृत्वको लागि अथवा विभिन्न ओहदाको लागि जो जहाँ भए तापनि व्यक्तिभन्दा पनि व्यक्तित्वको खाँचो छ, कार्यभार सम्हाल्न सक्ने, त्यसमा मोबिलाइज गति गर्न सक्ने व्यक्तित्वको खाँचो छ, विगत होइन भावी व्यक्तित्व बनाउन सक्नेको खाँचो छ। र त्यसको लागि आज हाम्रो माझमा हामीले जति क्यान्डिडेट आउन सक्छौँ, तर हामीहरूले पनि बुझेर हामीले लिड गर्नुपर्ने ठाउँमा, गरिरहेको ठाउँमा हामीले चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। अब यसरी अहिले अब यो खेमा ऊ खेमा भनेर पार्टीको आन्तरिक महाधिवेशन, आन्तरिक निर्वाचनमा हामीले जे जस्तो भए तापनि त्यति बेला चिनिन्छ नै, यो टिम ऊ टिम भनेर आउँछ नै, तर त्यो निश्चित अवधि सकिसके पछाडि त्यहाँ टिम रहँदैन। निर्वाचित जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैको हुनुपर्छ र मानिदिनु पनि पर्छ, उहाँहरूले मान्नु पनि पर्छ। त्यो खालको वातावरणको अब सिर्जना हुनेछ, त्यसको लागि तयारी हुँदैछ जस्तो लाग्छ मलाई। म यति बेला आज बिहान मात्रै पनि सानो एउटा चिया गफ हुँदै थियो, यहीँ खलङ्गा एकजनाले सोध्नुभयो, तपाईँलाई अबको खलङ्गाको काङ्ग्रेस, सल्यानको काङ्ग्रेस कस्तो जस्तो लाग्छ भनेर उहाँले सोधिदिनु भयो हाम्रो सुशील चन्दजीले। अनि अर्को एकजना मैले उहाँलाई चिन्दिनँ, उहाँले भन्नुभयो यति बेलाको सल्यान काङ्ग्रेस अब राम्रो हुन्छ भन्ने जस्तो लागिरहेछ। उहाँले खुलेर के भनिदिनु भयो भने तिन चारवटा अग्रजहरू, हाम्रो चारजना बुढामध्येको तिनजना अग्रज बुढाहरू एक ठाउँमा आएर ल है जे जस्तो भए पनि अब गर्नुपर्छ है भनेर भन्नुभएको छ, अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भनेर भन्नुभयो कि उहाँले।
नवराज नवराज शर्मा।
नवराज शर्मा हुनुहुन्छ। अनि मलाई पनि त्यो कता कता खड्कियो। अनि अहिले अन्तिममा आएर उहाँले एउटा शब्द बोलेपछि मलाई त्यो कुरा पनि खड्कियो। उपस्थितिको कुरा मान्छे भिडभाड धेरै भएर खासै केही फरक पर्दैन, तर दाइले अगाडि भनेको जस्तो 200 जना पछाडि हिँडेका छन् भने 100 जना सक्रिय छैनन् भने आफैलाई गाह्रो हुन्छ होइन। त्यो देखाउनका लागि भन्दा पनि बुझ्नका लागि र काम गर्नका लागि मान्छे हुनुपर्छ। एकले 21 बनाउन सकियोस्। यदि हामी यहाँ 15 जना छौँ भने मैले 2 जनाको जिम्मा लिने, धेरै मैले नखोप्ने, म यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो मैले त्यो गर्नु परेन, मात्र 2 जना मात्रै मान्छे बढाउँछु भन्ने उद्देश्य बोक्यो भने हामी यहाँको 15 जना सहित हामी 45 जनाको जमात अर्को पटकमा बन्न सक्छ। यो भएको हुनाले अब हामी त्यसरी अगाडि बढ्नुपर्छ। गाउँ गाउँमा अग्रजहरूलाई मेरो अनुरोध, धेरैजना क्रियाशीलहरू नेकपामा प्रवेश गरेको अवस्था देखेँ मैले र केही क्रियाशीलहरू रिन्यू भएका छैनन्, त्यो पनि जिल्लामा एकचोटि छलफल होस्। मलाई पछिल्लो समय अलिकति चिन्ताको विषय, सँगसँगैको साथीहरू पनि त्यस्तो भए देखेँ मैले अरू अरू गाउँपालिकाहरूमा। अनि त्यसपछि कुनै क्रियाशीलहरू पैसोको कारणले होस्, अलिकति उहाँहरूको जुन त्यो अलिकति डिएक्टिभनेस प्यासिभले गर्दाखेरि पनि उहाँहरू एकदम चुप लागेर बसिराख्नु भएको छ। क्रियाशील रिन्यू गरेर के हुन्छ, त्यसले गर्दाखेरि पनि उहाँहरू त्यस्तो भइराख्नु भएको छ। जिल्लाको अग्रज नेतृत्वले क्षेत्रलाई आदेश दिइदिनु पऱ्यो, सबै कोही पनि नछुटुन् होइन, कोही पनि अब जस्तो नयाँ पाउनेहरूले पनि राम्रो खालको मान्छेहरूले एक्टिभनेसले पाओस्, त्यो खालको भन्ने होस्। क्षेत्रमा क्षेत्र हुँदै गाउँपालिकादेखि यसरी चाहिँ नि अब एक खालको निर्देशन पुग्यो भने त्यो नछुटिने अवस्था हुन्छ कि भन्ने मेरो आशा। र हामीले त्यसरी उता गएको मान्छेहरूलाई अहिले त नेकपाले के गरेको रहेछ भने मेरो दार्माकै कुरा भनिदिन्छु, एकजना चाहिँ राम्रै मान्छे हुनुहुन्छ, हाम्रो फौदु ओलीजीको छोरा तिलक ओली, उहाँको त्यो नपुग्दो केही पनि होइन। राजनीतिक आस्थाको रूपले म भोलि अगाडि पुग्छु भनेर पनि गरे होइन जस्तो लाग्छ मलाई। एउटा गाउँपालिकाले करारको लागि एउटा जागिर दियो, उहाँ डक्टर एएनएम पढे जस्तो लाग्छ। अनि उहाँको नाम, उहाँले एक्जाम दिनुभयो, उहाँको नाम निस्किनुभन्दा अगाडि उहाँलाई साधारण सदस्यता लिन बाध्य बनाइएछ। बाध्य चाहिँ नभनौँ, किनभने उहाँ अहिले आफै ह्याप्पी देखिराख्नु भएको छ, उहाँको फेसबुकवाला आउने उहाँका इच्छाहरू अलिकति फरक तरिकाले आइरहेका छन्। जस्तो उहाँलाई पनि हामीले, उहाँहरू लगायतका धेरै मान्छेहरूलाई हामीले अलिकति के खालको सल्लाह सुझाव गरेर भए पनि हामीले फेरि रिब्याक गर्न सक्छौँ कि, व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा होस्, हामीहरूले दुईजना कसरी के गर्न सक्छौँ लगायतका अरू एक दुईजना ठाउँहरू त्यस्तो देखेँ मैले। अनि त्यसपछि हाम्रो बाक्सोर उता तल त्यो फेदी खोला साइडमा पनि मैले अलिकति त्यस्तो देखेँ। अनि मैले त्यहाँको हाम्रो दिपक पुन्जी, हाम्रो जोगिन्द पुन दाइहरूसँग पनि एकचोटि कुरा भएको थियो लगायत यस्तो यो एक दुईवटा ठाउँ मात्र हो, धेरै ठाउँमा। अनि जस्तो अलिकति एक्टिभनेस बढिराखेको अहिले कुमाकमा देखेँ। अब त्यो चाहिँ अलिकति अब भनौँ न नेकपा माओवादीकै जड भएको ठाउँहरू दारमा त्यतातिर कुमाकहरू अब अहिले चाहिँ अलिकति माहौल बढे जस्तो लाग्यो। अनि बनगारमा पनि म 6-7 दिन त्यहाँ बसेँ यति बेला यो गेम ट्रेनिङको बेलामा, त्यहाँ पनि चारजनासँग अलग अलग पनि बस्ने अवसर त्यस्तै पर्यो र सँगै पनि बस्ने अवसर पर्यो। चारजना अलग अलग बस्दाखेरि चार पाँचजनाहरू उहाँहरूको अलग अलग धारणा छ। हामी जिल्लामा यसरी जान चाहनुहुन्छ, एकजनाले भन्नुहुन्छ यस्तो हुनुपर्छ जिल्लामा, एकजनाले यस्तो भन्नुहुन्छ जिल्लामा यो मान्छे गलत छ भने भन्न सक्नु भ्याउनु भयो उहाँहरूले त्यसरी होइन। अब यस्ता खालका वैमनस्यताहरू, विभिन्न विचारहरू जिल्लामा सबै ठाउँमा छन्। यसको लागि नेतृत्वले अलिकति विशेष रूपमा सोचेर विशेष पहल गरेर यसलाई चाहिँ यो है भनेर सही स्पष्टीकरण दिन सकियोस्, अथवा जिल्ला कार्य समितिले होस् अथवा त्योभन्दा बाहिर रहेर अग्रजहरूले गर्नुपर्छ। र त्यसको लागि अहिले अबको आसन्न महाधिवेशन, 14औं महाधिवेशन तोकेकै समयमा फागुन 7 देखि 10 होस् या त अलिकति यो सम्भावना एकदमै कम छ, सर्छ नै, जहिले सरोस् हामीलाई तयारी गर्नका लागि सहज हुन्छ। र मैले अनुरोध गर्न चाहेँ जो क्यान्डिडेट भए पनि हामीलाई राम्रो हुनुपर्छ। यसको लागि यति बेलाको माहौलले राम्रै सिर्जना गरेको छ। ध्रुवदाई अगाडि बढ्नुहोस्, हजुरले हामीलाई एक खालको योजना तयार गर्नुहोस्। मैले अनुरोध गरेँ व्यक्तिगत रूपमै, म विगतमा यस्तो उस्तो भनेर भन्दा पनि कसैले पनि जिल्ला सभापति लड्ने मान्छेले, जिल्ला उपसभापति लड्नेले, सचिव लड्नेले, सदस्य लड्ने जसले पनि, क्षेत्रीय सभापति लड्नेले पनि म विगतको यस्तो गरेँ, मैले यस्तो गरेँ, मेरो बाबाले यति गरेको, त्यो हुँदैन। अबदेखि मेरा भावी योजनाहरू यिनी यिनी हुन् र वर्तमानमा मैले यो गरिराखेको छु भन्ने कुरा एउटा जुन पार्टीले केन्द्रमा निकाल्छ घोषणापत्र, त्यस्तो खालको आफ्ना कार्ययोजना सहित अगाडि आइदिनुहोस्।
हामी पनि स्पष्ट हौँ, अर्कोचोटि सोध्न नपरोस् कि उहाँले कहिले के गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ, अब उहाँको तयारी के छ नसोध्न नपरोस्, ताकि त्यो बाट हामीलाई क्लियर होस्, हामीले पनि अरूलाई डेलिभर गर्न सजिलो होस्। ल है, हाम्रो अबको जाहेरी यो हो, हाम्रा उद्देश्यहरू यिनी हुन्, हाम्रो क्यान्डिडेट यो हो भनेर होस्। र तलको जुन सपोर्ट लेभलमा बस्ने तयारी गरिराखेका हामी जति छौँ, कसलाई सपोर्ट गर्ने, के को आधारमा सपोर्ट गर्ने, आँखा चिम्लेर सपोर्ट गर्ने कि कसैको धम्कीमा कसैको पुर्छे बनेर सपोर्ट गर्ने कि ल गर्नुपर्छ त यता आइज भनेको भरमा गर्ने कि अथवा साँच्चीकै मैले व्यक्तिगत रूपमा बुझेर सपोर्ट गर्ने। त्यो भएको हुनाले यति बेला सुरेश दाइले भन्नुभयो, तिन चारजना मान्छेहरू जसरी चाहिँ नि एक ठाउँमा उभिएर बोलेको आवाज, कलेक्टिभ भोइसलाई र एक खालको सिङ्गल भोइसलाई कसरी लिन सकिन्छ, त्यो कुरालाई चाहिँ हामीले अवश्य पनि कलेक्टिभ भोइस तिन चारजनाले तयारी गरेको विचार विमर्शका बिचमा निकालिएको निर्णय अवश्य पनि बलियो हुन्छ नै। त्यो भएको हुनाले अबको जिल्लाको नेतृत्वको लागि पार्टीमा योजनासहित, कुनै व्यक्तिगत सोचसहित होइन, पार्टीगत जिल्लाको योजनाको सोचसहित आफैले पनि बोलिसक्नु भएको छ। ध्रुव दाई, अब अगाडि बढ्नुहोस्, के के गर्नुपर्छ सबैले मिलेर गरौँ, एकले एकले एक सौ सौ भनेर केही पनि हुनेवाला छैन। सकेसम्म सर्वसम्मत होस्, एक खालको त्यो खालको पनि बाहिर बाहिर अलिकति मिडियाहरू, अलिकति प्राइभेट मिडिया, गोजीका मिडियाहरूले जे पनि लेखिदिन्छन्, त्यस्तो खाले छ। त्यो भएको हुनाले कसरी हुन्छ सबैलाई समेटिने होस्। अबको हजुरको योजना पत्रमा कोही नछुटोस्। हजुरले अगाडि आफैले भनेअनुसार त्यहाँ धनी पनि होस्, त्यहाँ गरिब होस्, होचो होस्, अग्लो होस्, कालो गोरो, सपाङ्ग अपाङ्ग सबै त्यहाँ समेटिन सकुन्। सबैको इच्छालाई त्यहाँ बुझ्ने प्रयास गरिएका शब्दहरू समेटिउन्। त्यस्ता खालका व्यावहारिकताहरू भोलि गएर समाजमा देखाउन सक्ने माहौल बनोस्। त्यो पत्रबाट, त्यो योजनाबाट हामी सबै पनि समेटिन सक्यौँ र हामीले गर्न चाहेका हाम्रा उद्देश्यहरू, हाम्रा सोचहरू त्यहाँ समावेश हुन्। हामीलाई पनि एक खालको सल्लाह सुझाव र आदेश मिलोस् कि हामीले विभिन्न भातृ सङ्गठनहरूको यस्ता खालका शुभेच्छुक संस्थाहरूलाई बलियो बनाएर साँच्चीकै 48 सालमा गिरिजा बाबुले सल्यानको टुँडिखेलमा कुनै काङ्ग्रेस हेर्न मन छ भने सल्यान जानुहोस् भनेर भनेको जस्तो काङ्ग्रेस हेर्न अब हामीलाई पनि रहर छ। उमेरको हिसाबले भन्दा मैले व्यक्तिगत रूपमा हिसाब भन्दा त म हजुरहरूको छोरो जस्तो मान्छे, म यसरी होमिन जरुरी थिएन। म जस्ता धेरै युवाहरू यस्तो तयारीमा हुनुहुन्छ। हामी के को आशमा गर्ने त? आश होइन, हामीले तपाईँहरूको जुन खालको व्यवहार छ त्यसमा हामीलाई इच्छा लाग्यो, मन लाग्यो, ल ठिक छ। उहाँहरूले हरेक मान्छेमा कोही पनि मान्छे छैन संसारमा सुपरलेटिभ, कसैको नेगेटिभ र पोजिटिभ त हुन्छ नै, तर मान्छेले प्रयत्न गर्ने हो कि पोजिटिभ बढी बढाउने। त्यसको लागि हजुरहरूबाट मेरो स्कुलिङ, मैले कस्तो स्कुलिङ लिने त्यो हजुरहरूको जिम्मा, हजुरहरूले मलाई कस्तो स्कुलिङ दिने, म जस्ता हजारौँ सल्यानी युवाहरूलाई कस्तो खालको स्कुलिङ दिने तपाईँहरूको जिम्मा हो। तपाईँहरूले जे सिकाउनुहुन्छ, तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ त्यो हामीले ग्रहण गर्छौँ, अटोमेटिकली त्यो हामीलाई रिसिभ भएर आउँछ। त्यो भएको हुनाले त्यसमा कहीँ कतै कमी कमजोरी नहोस्, भएछ भने पनि हामीलाई सच्याएर हामी अगाडि बढ्ने मौका पाइयोस् भन्दै आजको यो कार्यक्रमलाई हजुरहरूले आफ्नो व्यस्तताको समय दिएर यहाँ आइदिनु भयो, यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र थोरै मैले यो कार्य समिति केही साथीहरू आउनु बाँकी हुनुहुन्छ, उहाँ उपस्थित हुनु भएन। मैले यो कार्य समितिको बारेमा थोरै कुरा यहाँबाट जस्तो परिचयात्मक रूपमा नामहरू र उहाँहरूको ठेगाना चाहिँ मैले राखिदिन चाहेँ, अनि सल्लाहकार समिति र हाम्रो कार्य समितिको यसको लागि थोरै टाइम लिएँ। ढाकबहादुर चन्द छत्रेश्वरी गाउँपालिकाबाट सहसंयोजक हुनुहुन्छ, अहिले भर्खरै हाम्रो टिममा आइपुग्नु भयो, अलिकति बाटोमा अलिकति सवारी साधनले दुःख दिएछ। त्यसपछि दीपक कुमार शर्मा सर हुनुहुन्छ, शारदा नगरपालिकाबाट सचिव हुनुहुन्छ उहाँ। रिता कुमारी ओली बनगाड कुबिने नगरपालिकाबाट कोषाध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो घरको कार्यव्यस्तता, मम्मी चाहिँ सासु आमा चाहिँ अलिकति बिरामी हुनुभयो, घरमा म भ्याइनँ भन्नुभयो, उहाँले चाहिँ त्यसरी आउनु भ्याइनँ भन्नुभएको छ। नेत्रलाल पौडेल दाई कालीमाटी गाउँपालिकाबाट, उहाँलाई पनि अलिकति यति बेला कोल्ड फ्लूले गर्दाखेरि, रुगाखोकी र ज्वरोले गर्दाखेरि अलिकति गाह्रो भयो, 2 दिन भयो भन्नुभएको छ, उहाँले पनि गाह्रो भयो। अनि त्यसपछि दिपेन्द्र विष्ट बनगार कुबिने नगरपालिका, उहाँ त विगत 2 हप्तादेखि नै अझ बढी होला टाइम उहाँ बिरामी हुनुहुन्छ, सकिनँ भन्नुभएको छ। त्यसपछि नयन सिंह राणा वडाध्यक्षज्यू आउँदै थिए, बाटोमा एउटा केस पऱ्यो, कसको घटनाको झगडाको केस पऱ्यो, त्यो मिलाउनु पर्दाखेरि म यता आउन सकिनँ भन्नुभएको छ। हाम्रो कालीमाटी गाउँपालिकाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ। सुदन श्रेष्ठ आउँदैछु भन्नुभएको थियो तर आउनु भएन। म्यासेन्जर ग्रुपभित्र राखेको म्यासेज सुरुमै सिन भएर उहाँले रेस्पोन्स दिनेमा उहाँ पर्नुहुन्थ्यो, तर यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनु भएन, सायद केही बाटोमा त्यस्तो केही अप्ठ्यारो पऱ्यो कि।
त्यसै गरी रामजी देवकोटा दारमा गाउँपालिकाबाट बाटोमै आउँदैछु भन्नुभएको थियो होइन, उहाँ पनि उपस्थित हुनु भएन। त्यसै गरी हाम्रो वेदबहादुर ओली सर छत्रेश्वरी गाउँपालिकाबाट हुनुहुन्छ, तिलक देवकोटा दाइ कपुरकोट गाउँपालिकाबाट, पुष्कर चलाउने हुनुहुन्छ सिद्धकुमार गाउँपालिकाबाट यहीँ हुनुहुन्छ, चन्द्रबहादुर साईजी हुनुहुन्छ कुमार गाउँपालिकाबाट, दीपक कुमार पुन बागचौर नगरपालिकाबाट, उहाँको पनि अलिकति घरमा बिरामीको कारणले गर्दाखेरि उपस्थित हुन सकेन भन्नुभएको छ। र यसमा 10वटै पालिकाको पालिका संयोजक मैले त्यहाँ ग्रुपभित्र पनि तोकेर त्यो राखिसकेको थियो। अब यहाँ पनि फर्मली गर्नलाई सबैजना गर्छु, तपाईँहरूको उता केन्द्रले एकचोटि यसको पनि मिति पठाउँछु भन्नुभएको छ। सबैतिर 77वटै जस्तो हाम्रो त पालिका जस्तो 753वटा पालिकामा जान्छ होला जस्तो लाग्छ मलाई। त्यो गयो भने त्यति बेला हजुरहरूले आफ्नो पालिकामा आफ्नो कार्य समिति, नगरपालिकाले नगरपालिकाको, गाउँपालिकाले गाउँपालिकाको कार्य समिति तयार पार्नुपर्छ। हजुरहरू आफ्नो संयोजक हुनुहुन्छ। जस्तो यहाँ 3जना 4जना चाहिँ हामी संयोजक हुँदैनौँ, संयोजक म आफै भएँ, अनि ढाकबहादुर चन्दज्यू छत्रेश्वरीबाट हुनुहुन्न, उहाँ चाहिँ अब वेदबहादुर दाइ त्यहाँबाट चाहिँ संयोजक हुनुभयो। त्यसपछि रिता कुमारी ओली हुनु भएन, त्यहाँ बनगार नगरपालिकाबाट चाहिँ दिपेन्द्र विष्टजी उहाँ चाहिँ संयोजक हुनुहुन्छ। त्यसै गरी यहाँबाट हाम्रो दीपक सर हुनुहुन्न, अब हाम्रो सुदन श्रेष्ठज्यू चाहिँ नगरपालिकाको संयोजक हुनुहुन्छ, उहाँले अब गर्नुपर्छ। त्यसरी नै अब हामी पछि खालको फेरि या त भर्चुअल मिटिङ गरेरै भए पनि हामीले त्यति बेला के कस्तो माथिबाट निर्देशन आउँछ त्यो अनुसार हामीले तयारी गरौँला। र यसै गरी मैले 5जना हाम्रो जिल्ला कार्य समितिको लागि सल्लाहकार हरेक कुरामा सरसल्लाहको लागि सल्लाहकार समिति तयार गरेको थिएँ। त्यसको लागि निरन्तर रूपमा हरेक ठाउँमा मलाई हरेक पटकमा सरसल्लाह दिइराख्ने, प्रत्येक सानो कुरा केही अप्ठ्यारो पऱ्यो भने पनि सहजै रूपमा मलाई फोन गर्ने भनेको दुईजना व्यक्तित्व हुनुहुन्छ, सुरेश दाई र दिल्ली दाई, दुईजना। उहाँहरूले मैले लामो समय एक रेगुलर फोन गर्नुहुन्थ्यो अनि धेरै समय जस्तो म दिल्ली दाईसँग पनि कुरा हुन्थ्यो। हाम्रो दिल्लीराज रेग्मी दाई एकजना उहाँ हुनुहुन्छ, अनि त्यसपछि हाम्रो अहिले वर्तमान सभापतिज्यू गणेश चन्दज्यू हुनुहुन्छ, अनि एकराज डाँगी है, त्यसपछि हाम्रो सुरेश अधिकारी दाई र दिल्ली बहादुर बुढाथोकी दाई गरेर 5जनाको सल्लाहकार समिति यसरी तयार पारेको थियो। र यो सल्लाहकार समिति लगायत 15जनाको कार्य समिति तयार गर्दै गर्दा नितान्त मैले जिल्लाको अग्रजहरूसँग सरसल्लाह गरेर यो गरिएको हो। यसको लागि हामी कसरी हुन्छ अब जिल्लाको पार्टीलाई मजबुत बनाउनका लागि हामीले हाम्रो व्यक्तिगत तर्फबाट र यो सङ्गठनको माध्यमको तर्फबाट होस् अथवा कसरी हुन्छ, हामीले के रूपमा हामीलाई सहज हुन्छ र हामीले गर्न सक्छौँ, टेवा पुर्याउन सक्छौँ, यसलाई मजबुत बनाउनका लागि हामी कहाँ कसरी खटिन सक्छौँ, त्यसको लागि हामी कति पनि नहडबडाइकन हामी अगाडि लाग्नेछौँ भन्दै अबको भावी दिनमा 14औं महाधिवेशनसम्मका लागि कति गर्नुपर्छ त्यसको लागि पनि र त्योभन्दा पछाडि पनि के के गर्नुपर्छ जिम्मेवारीका आधारमा र त्यसको लागि हामी गर्न तयार छौँ। यो हाम्रो सामाजिक लोकतन्त्र अध्ययन केन्द्र तयार छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आजको उपस्थितिलाई एकदमै मैले हृदयदेखि नै आत्मसात गरेको छु। यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई भन्दै आजको यो शुभकामना आदान प्रदान कार्यक्रम यही टुङ्गिएको घोषणा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।